दर्शकवृन्द, टी टकमा तपाईलाई स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत टी टक प्रवेश गर्दैछौँ। म पुरुषोत्तम तपाईसँग छु। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। आजको बिहानलाई विशेष बनाउनका लागि खास गरी प्राकृतिक प्रकोपको क्षति बेहोरिरहेका नागरिकहरूले सरकारसँग गरिरहेका अपेक्षालाई कसरी सम्बोधन गर्न सक्छ त सरकारले भन्ने विषयसँग सम्बन्धित भएर थोरै कुराकानी गर्नेछौँ। आज हामीले त्यही अनुसार हाम्रा अतिथि निम्त्याएका छौँ। आज हामीसँग भर्खर मात्र पदबहाल हुनुभएका वन वातावरण तथा भू संरक्षण मन्त्री लुम्बिनी प्रदेशका हुनुहुन्छ सुरेन्द्र हमालज्यू अतिथिको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग विपद व्यवस्थापनका लागि प्रदेश सरकारले प्रदेशवासी नागरिकका हकमा चाहिँ कस्तो योजना बनाइराखेको छ, अहिले पछिल्लो पटक यो मनसुनी वायु होइन, यो अनियमित खालको वर्षा भएपछि परिस्थिति जुन सिर्जना भएको छ, किसानका बारीमा धानहरू ढलेका छन्, सबैभन्दा बढी लुम्बिनी प्रदेशमा कृषकहरू बढी प्रभावित भएका छन्। यसो त सुदूरपश्चिम प्रदेशले पनि क्षति बेहोरेको छ, त्यहाँ केही मानिसहरूले ज्यान गुमाएका छन्, केही बेपत्ता भएका छन्, सडक सञ्जालहरू विच्छेद भएका छन्, टेलिफोन सम्पर्कहरू विच्छेद भएको छ, धेरै क्षतिहरू बेहोरिराखेको सन्दर्भ छ। हामी खास गरी लुम्बिनी प्रदेश केन्द्रित भएर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिज्यूलाई स्वागत गर्छु।
नमस्कार।
तपाईँ मन्त्री भइसकेपछि पहिलो पटक गृह जिल्ला आउनुभयो, यही सन्दर्भसँग जोडिएर तपाईँसँग कुराकानी गर्ने यो अवसर प्राप्त भइरहँदा यहाँको कार्यकाल ऐतिहासिक र स्मरणीय बनोस् हाम्रो शुभकामना छ।
प्रयत्न पनि त्यही छ, किनभने हाम्रो घर पनि पुरानो घर हो। नेपाली कङ्ग्रेसमा लागेका साथ दाईहरू थिए। त्यो घरको नामलाई, मेरो बाबुबाजेको नाम र नेपाली कङ्ग्रेसको नामलाई राख्नको लागि म त्यही हिसाबले नै काम गर्छु।
वन वातावरण र भू संरक्षण एउटा वर्तमान जलवायु परिवर्तनको चुनौतीसँग जोडिएको विषय हो। यसको संरक्षण, सम्वर्धन र उपभोगको सही तरिकाले व्यवस्थापन गर्न सकिएन भने अहिले हामीले जुन समस्या भोगिराखेका छौँ यसले दीर्घकालमा अर्को ठुलो असर निम्त्याउन सक्ने खतरा छँदैछ। अब सबैभन्दा पहिले संवादको सुरुवात यसरी गरौँ कि अहिले बाढी पछिल्लो पटक चाहिँ खेतहरू जलमग्न भएका छन्, किसानले काटेका धानहरू खेतबारीमै राख्नुपर्ने अवस्था छ, उठाउन सकिराखेका छैनन्। यो अवस्थाले कृषकहरू एकदमै पीडित बन्न थाले। लाग्छ कि हाम्रा उत्पादनले वर्षभरि खान पुग्ने स्थिति पनि नहुने हो कि भन्ने खालको चिन्तामा चाहिँ कृषकहरू छन्। यस्तो चिन्तामा बसिरहेका कृषकहरू अहिले हामीलाई हेरिरहँदाखेरि एकजना मन्त्रीज्यूसँग म संवाद गर्दा सरकारले के गर्छ भन्ने कुराको अपेक्षा चाहिँ गर्ने।
अनि साह्रै दुःखद घटना चाहिँ भएको छ। अहिले नहुनुपर्ने वर्षा यो बेलामा जुन वर्षा भयो त्यसले गर्दाखेरि निश्चित रूपमा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई नोक्सान चाहिँ भएको छ। कतिपय ठाउँहरूमा धान काटिसकेको अवस्था पनि थियो। काटिसकेर त्यसलाई खलिहानमा लगेर त्यसलाई दाइँ दुई गरेर चाहिँ नि अब घर भित्राउने बेलामा जुन बाढ आयो, जुन पानी पर्यो, त्यसले निश्चित रूपमा नोक्सान चाहिँ भएको छ। र यसमा म पनि अब यो बाँके जिल्लाकै सिडिओ साहबसँग र अन्य जिल्लाका सिडिओ साहबहरूसँग पनि म सम्पर्कमा छु र मैले मुख्यमन्त्रीसँग पनि यो विषयमा कुरा गरेको छु। अब यसलाई हामीले कसरी हुन्छ, हामी एकदम तदारुकताका साथ एकदम युद्ध स्तरमा हामीले काम गर्नुपर्छ। मुख्यमन्त्री पनि पोजिटिभ हुनुहुन्छ। उहाँले अहिले के छ भने सबभन्दा पहिले हामीले उद्धारका कामहरू गर्नु पर्यो अनि राहतका कामहरू गर्नु पर्यो र अब छिटै हामी गर्छौँ, त्यो विषयमा हामी प्रतिबद्ध छौँ। यो विषयमा
अब हिजो मात्रै मन्त्रीज्यू बर्दियामा 1000 बढी घरहरू कर्णाली नदीको बहाव त्यो पानीका कारणले गर्दा एकदमै डुबानमा परेका छन्। हिजो मात्रै सुदूरपश्चिमका केही ठाउँहरूमा अहिले पनि त्यो बाढीभित्रका टापुहरूमा मान्छेहरू आफ्नो उद्धारको पर्खाइमा बसिराखेका खबरहरू केही बेर अघि मैले त्यहाँको सरकारको प्रवक्तासँग कुराकानी गर्दा हेलिकप्टर पठाउने तयारी चाहिँ अहिले भइराखेको छ। जो मान्छेहरू हिजोदेखि त्यहाँ चाहिँ टापुमा बसिराखेका छन्, जीवन जिउन चाहिराखेका छन् उनीहरू। अहिले चाहिँ बर्दियामा त्यो अवस्था त छैन, तर सम्पत्तिहरू त सबै डुब्यो। उहाँहरूलाई प्राथमिक उद्धार र राहतको कार्यक्रम कसरी अगाडि बढ्छ भन्ने छ?
नै छ त्यो कर्णाली नदी दुवैतिर जुन कर्णाली नदी छ पूर्व र पश्चिममा, त्यो कर्णाली नदीको बिचमा भएको जुन भागहरू छ त्यो भाग चाहिँ नि गेरुवा जस्तो राजापुर त्यो एरिया चाहिँ नि अलिकति डुबान चाहिँ छ। तर पनि हामी चाहिँ नि हाम्रा यो सुरक्षा निकायहरू सबै एकदम तैनाथीको अवस्थामा छन्। हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू हामी गर्छौँ। कुनै पनि काममा हामीले चाहिँ ढिलाइ चाहिँ गर्दैनौँ। त्यो निर्देशन हाम्रो प्रदेश सरकारले पनि गरिसकेछ र केन्द्रीय सरकारसँग पनि हामी समन्वयमा छौँ र त्यो केन्द्रीय सरकारले चाहिँ त्यो काम चाहिँ भइरहेको छ।
भनेको घाँस र बाँसको अभाव चाहिँ हुने छैन यो बेलामा।
एकदमै एकदमै हामी हुन दिँदैनौँ।
ओके, अब थोरै अब तपाईँको राजनीतिक जीवनसँग जाउँ। यो बाढी प्रसङ्गबाट अलिकता बाहिर निस्केर तपाईँ एउटा खेल जीवन बाँचिरहनु भएको व्यक्तित्व, खेलाडीभन्दा कतिको गर्वको महसुस हुन्थ्यो होला, अहिले राजनीतिज्ञ भनेर भन्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
नै फरक त खासै केही त्यति साह्रो चाहिँ हुँदैन।
खेलमा पनि अब राष्ट्रको लागि खेल्ने हो र राजनीतिक पनि राष्ट्र र समाजकै लागि गर्ने हो। त्यस कारण तात्विक खासै त्यस्तो असर चाहिँ पर्दैन। तर कता कता मलाई राजनीतिज्ञ भन्दा पनि यदि कसैले मलाई ओलम्पियन भन्छ भने बडा आनन्द लाग्छ, गौरव लाग्छ। किनभने त्यो आफ्नो पौरखले, आफ्नो ताकतले त्यो आफूले आर्जन गरेको हुन्छ।
आर्जन गरेको।
अब यो त के छ भने राजनीतिमा सबै साथीहरूसँग मिठो बोल्नुपर्छ, सबै साथीहरूको काममा दौडधुप गर्नुपर्छ। कति मेरो हातबाट कतिपय कामहरू राम्रा कामहरू पनि भएका हुन्छन्, कतिपय नराम्रा कामहरू पनि भएका हुन्छन्। सबैको जस र अपजस राजनीतिकले लिनुपर्छ। तर खेलकुदमा अपजस भन्ने कुरा हुँदैन, जे गर्छ उसैले गरेको हुन्छ। र त्यति बेला मलाई लाग्छ खेलकुद जीवन जुन मैले बिताएँ, जुन मैले राष्ट्रको लागि गरेँ, पहिलो अन्तर्राष्ट्रिय पदक मैले एसियन च्याम्पियनसिपमा जितेँ, विभिन्न अन्तर्राष्ट्रिय पदकहरू जितेँ, त्यो चाहिँ अलिकता खुसी लाग्छ मलाई।
तिनी खेलाडीहरूले चाहिँ राजनीतिलाई अलि फरक दृष्टिकोणले व्याख्या गर्ने गर्छन्। तपाईँ फेरि त्यही राजनीतिक क्षेत्र रोजेर आउनुभयो। यसमा अब तपाईँको पारिवारिक लेगेसी पनि जोडिन्छ या स्वस्फूर्त रूपमा आफ्नो भावनाबाट राजनीतिमा इन्भल्भ हुने रहर चाहिँ पैदा भयो?
पक्कै पनि मेरो घर नेपाली कङ्ग्रेसको आजदेखि होइन, मेरो बुवा पनि नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। त्यसपछि मेरा दाईहरू सबै लगभग लगभग हामी 6 दाइभाइ हौँ। 6 दाइभाइमध्ये अहिले पनि प्रत्यक्ष राजनीतिमा हामी 4 दाइभाइ छौँ। रणेन्द्र हमाल जसलाई भाइराजा भनेर चिन्थे, उनले 2024 सालदेखि नेपाली कङ्ग्रेसको नेतृत्व उनले चाहिँ सम्हाले पञ्चायतकालमा। तर दुर्भाग्यवश 2044 सालमा उहाँको हृदयघात भएर उहाँ बित्नुभयो। त्यसपछि मेरो साइनो दाई गजेन्द्र हमाल पार्टी सभापति पनि हुनुभयो नेपाली कङ्ग्रेसको, 2053-54 सालतिरको कुरा हो। उहाँकै कार्यकालमा तीन तीनवटा यहाँबाट सङ्घीय निर्वाचन क्षेत्र त्यति बेला केन्द्रको भनेर भन्थ्यो, त्यो तिनवटै निर्वाचन क्षेत्र उहाँले जिताउनु भएको थियो। अलि भर्खरै उद्योग मन्त्री पनि उहाँ हुनुभएको थियो र केही कारणले उहाँका कुराहरू, विवादका कुराहरू बजारमा आइसकेपछि उहाँले तुरुन्तै ढिलो नगरेर 40 घन्टा नबित्दा नबित्दै उहाँले राजीनामा पनि गर्नुभयो। भने त्यो परिवारको मान्छे हुँ, त्यस कारण त्यो लिगेसी पनि थिँदै थियो र जनताको चाहिँ हामीले सेवा गर्नुपर्छ भन्ने एउटा सोच मेरो बुवादेखि लिएर सम्पूर्ण परिवारमा छ। र मेरो भतिजा अहिले पनि रविन्द्र हमाल नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनभन्दा अगाडि ऊ जिल्ला कार्य समितिको सचिव थियो, अहिले जिल्ला कार्य समितिको सदस्य छ। मेरो भाइ जितेन्द्र हमाल ऊ पनि क्षेत्रीय कार्य समितिको सदस्य छ। मतलब पुरै परिवार हामी कङ्ग्रेसमा आबद्ध छौँ।
अब यसो गरौँ न, जस्तो कि अब तपाईँको परिवारलाई अलि पावरफुल परिवार रहेछ पार्टीमा भन्ने खालको बुझाइ देखिन थाल्यो बाहिर। किन भन्दाखेरि अब न्यायालयले नै भाग मागेर तपाईँको दाइलाई मन्त्री बनाइदिएको टिप्पणी त बजारमा आयो, सोही कारणले उहाँले चाहिँ राजीनामा दिनुभयो केही समयमा।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। होइन, काम गरेपछि त्यो कामको प्रतिफल पाउनुपर्छ। हिजो सुशील दाई यो क्षेत्रको नेता भइरहँदा, देशको प्रधानमन्त्री भइरहँदा गजेन्द्र हमालको त्यो 12औं महाधिवेशनको चाहिँ पार्टी सभापतिलाई उहाँले त डिजल्भ गरेकै हो नि। पार्टी सभापति भयो सुशील दाईको जिल्लामा गजेन्द्र हमाल शेरबहादुरको लाइनमा लागिसकेपछि त उनले दुःख त पाए नि, जिन्दगीभरि उनी सुशील दाईसँग उनी लडेर बसे, त्यसको प्रतिफल शेरबहादुरजीले दिएको हो। र त्यो कानुनमा पनि व्यवस्था छ।
अनि त्यसो प्रतिफल दिनलाई त जस्तो कानुनमा चाहिँ 6 महिनाका लागि गैर सांसदलाई पनि मन्त्री नियुक्त गर्न सक्ने प्रावधान त छ कि, तर त्यस्तो योगदान गरेको मान्छेहरूको स्मरण गर्नका लागि अथवा उहाँहरूको योगदानको सम्मान गर्नका लागि अरू बाटाहरू पनि थिए, जस्तो प्रदेश प्रमुखको हुन सक्थ्यो, त्यहाँ त सांसद हुन आवश्यक थिएन। अहिले यो राजनीतिमा विभिन्न खालको उतार चढाव तिक्रमहरू देखिराखेको, राजनीतिप्रति नागरिकहरूमा वितृष्णा पैदा भइरहेकै समयमा 6 महिनाका लागि चाहिँ मन्त्री नभइदिए हुँदैन थियो भन्ने प्रश्न पनि त हुन्छ नि त।
होइन, यस्तो छ नपाउने र त्यो हाइट नभएको व्यक्ति चाहिँ गजेन्द्र हमाल होइनन्। र के छ भने अब उनले पाए। अब जस्तो भनौँ प्रधान न्यायाधीशको कुरा छ, निश्चित रूपमा उहाँसँग हाम्रो नाता सम्बन्ध छ, नभएको होइन, त्यसलाई हामीले नकार्न पनि मिल्दैन। तर नाता सम्बन्ध छ भन्दैमा मान्छेले गरेको पार्टीप्रतिको योगदानलाई पनि मान्छेले बिर्सिनु हुँदैन। योगदान त छ नि। अब हिजो जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, एउटा हिजोको कर्मचारीलाई ल्याएर उहाँले मन्त्री पनि अर्थमन्त्री पनि बनाउनु भयो, त्यसपछि राष्ट्रिय योजना आयोगमा पनि उहाँले राख्नुभयो, पछि गर्नुभयो, जिताउनु भयो, तर पछि 6 महिनापछि गर्नुभयो।
चुनाव जिताएर ल्याउनु भयो त नि उहाँले।
त्यति बेला यस्ता कुराहरू उठेनन्। तर अहिले नै उठ्नुपर्ने कारण के भने अब त्यसमा अब भर्खरै मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत शङ्काको कुरो, अब 14औं महाधिवेशन एकदम टाउकोमा छ।
आइराखेको छ।
गजेन्द्र हमाल हिजो यो पश्चिम क्षेत्रमा शेरबहादुर दाईको खम्बा भएर उभिएको मान्छे पनि हुन् र उनलाई डिजल्भ गर्दा र मेरो परिवारको पनि आफ्नै लिगेसी छ। हिजो 2024 सालदेखि अहिले 2078 सालसम्म आउँदा त्यसमा रणेन्द्र हमाल भाइराजाको पनि लिगेसी जुटेको छ। त्यो सबै कुराले गर्दाखेरि भोलि यो अलिकति बलियो हुन्छ कि यसले यो भनौँ कर्णाली प्रदेश र यो हाम्रो लुम्बिनी प्रदेश र सुदूरपश्चिमका केही क्षेत्रहरूलाई पनि यसले भोलि शेरबहादुरको पक्षमा धकेल्छ कि भन्ने हिसाबले केही विरोध छैन त्यसमा हाम्रो साथीहरूबाट पनि भएको हो।
अब ओके, त्यो तपाईँको बुझाइ भयो।
जस्तो मेरो आफ्नो व्यक्तिगत कुरा भन्दैछु।
अब थोरै धरातलमा जाउँ, तपाईँको निर्वाचन क्षेत्रमा जाउँ, एकपटक फर्क्यौँ है। तपाईँको परिवारको राजनीतिक पृष्ठभूमि छँदैछ, त्यो कुरा छुट्टै नै भयो। तपाईँ बाँके जिल्लाबाट निर्वाचित हुनुभएको नेपाली काङ्ग्रेसका तर्फबाट एकजना प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। तपाईँका मतदाताहरू तपाईँसँग सन्तुष्ट छन् त अहिले, कि फेरि पनि पारिवारिक लेगेसीकै नारा लागेर फेरि चुनाव लड्ने?
अब सन्तुष्ट छन् छैनन् भन्दा मैले भन्दा पनि त मैले त सन्तुष्ट छन् भनेर त नै मलाई चाहिँ छ।
आत्मसन्तुष्टि पहिला त हुनु पर्यो नि त।
मैले पाएको जिम्मेवारी हिजो संसद भइराख्दाखेरि मैले जुन जिम्मेवारी पाएको थिएँ त्यो मैले एकदमै इमान्दारी साथ मैले साथीहरूको बिचमा मैले काम गरेको छु। त्यो साथीहरूलाई पनि थाहा छ र अहिले पनि त्यो इमान्दारी मबाट रहन्छ।
ओके, यो मैले यो प्रश्न चाहिँ किन पनि उठाएको हुँ भने मन्त्रीज्यू, अब तपाईँ संविधान तह तपाईँको अवधि भनौँ न, निर्वाचनको अवधि चाहिँ सकिँदैछ, अर्को परिस्थिति सिर्जना भएन भने अब छिटै निर्वाचनमा जानुपर्ने हुन सक्ने अवस्था रहन्छ प्रदेशसभाको हकमा अथवा स्थानीय तहको पनि पालो आइसकेकै छ।
र हामीलाई
त्यो सन्दर्भले गर्दा चाहिँ अब कार्यकाल समीक्षा गर्नुपर्ने बेला पनि त भयो होला नि, मान्छेहरूले त्यसरी पनि सोध्छन् होला भनेर चाहिँ यो प्रश्न उठाइदिएको हो कि तपाईँले गरेका कामहरू यहाँ भन्न सक्नुहोस् भन्नका लागि।
जस्तो मलाई साथीहरूले जुन कामहरूको जिम्मेवारीहरू उहाँहरूले दिनुहुन्थ्यो यहाँका मतदाता साथीहरूले, त्यो जिम्मेवारीका कामहरू मैले वास्तवमा मैले भन्नुपर्दा मैले इमान्दारी साथ मैले गरेको छु, जति सक्छु मैले गरेको छु। र कतिपय कामहरू कस्तो हुन्छ भने काम गर्दै गर्दा कतिपय व्यक्तिहरूको कामहरू हुन्छ, कतिपय व्यक्तिहरूको काम हुँदैन। त नभएका साथीहरू पनि कमसेकम सुरेन्द्र हमालले मेरो लागि प्रयत्न गरेको थियो भनेर भन्छ। र हाम्रो परिवारले कस्तो किसिमको छाप बनाएको छ भने हाम्रो परिवारले त्यो लिगेसी र त्यतिभन्दा पनि मतदाता साथीहरूको बिचमा मतदाताहरूको मन जित्ने काम, यो नेता सरल छ है, यो नेतासँग हामीले आफ्नो कुरा सजिलै तरिकाले राख्न सक्छौँ, यसले हाम्रा कुराहरू इमान्दारी साथ गर्छ, यसमा कुनै चिजको प्रलोभन छैन भन्ने किसिमको चाहिँ एउटा छाप जनतामा परेको छ। त्यो मेरो व्यक्तिगत कुरा होइन, मेरो लगभग लगभग सम्पूर्ण परिवारको। आज पनि म भन्दैछु, मेरो दाई हिजो अहिले भन्छन् पुराना मान्छेहरूले, मेरो घरदेखि त्रिभुवन चोक लगभग लगभग धेरैभन्दा धेरै 250 मिटरको अन्तरमा छ। त्यहाँ जाँदा मेरो दाईलाई 3 घन्टा 4 घन्टा लाग्थ्यो। त्यसरी सबैसँग भेट्दै भलाकुसारी गर्दै एउटा परिवारको सदस्य जस्तो भएर हिँड्ने जुन उहाँको बानी थियो, त्यही बानी चाहिँ नै हाम्रो परिवारको सबै सदस्यहरूले गर्छन् र म पनि त्यही बाटोलाई नै, उहाँले देखाएको बाटोलाई मैले पनि पछ्याइरहेको छु। कति सफल हुन्छु, कति असफल हुन्छु, भोलि अब समयले देखाउँछ।
यो असफलताको कुरा गरि नै हाल्नुभयो, तपाईँले प्राप्त गर्नुभएको अहिलेको उपलब्धिलाई चाहिँ तपाईँ सफलतासँग जोड्नुहुन्छ? मन्त्री हुनुभएको छ नि त अहिले।
हेर्नुहोस्, मन्त्री भन्ने कुरो कुनै ठुलो कुरो होइन, त्यो कुरो त मेरै साइनो दाइ गजेन्द्र हमालले देखाइ पनि सके। र यो कुरो नेपाली कङ्ग्रेसको महामानव विश्वेश्वर प्रसाद कोइरालाले पनि भन्नुहुन्थ्यो, पद भनेको फाटेको जुत्ताको सरह हो। त मैले पनि त्यही नै मानेको छु। म कुनै पनि बेला मलाई यो पद रहिराख्नुपर्छ भन्ने मेरो इच्छा पनि छैन, चाहना पनि छैन। तर जबसम्म जनताले मलाई त्यो ठाउँ जा भनेर भन्छन् म जान्छु, म काम गर्छु। जुन दिन जनताले मलाई भन्छन् अब तैँले छोड्नुपर्छ भन्छन्, म एकदम सहज हाँसी हाँसी म छोड्न तयार छु।
एउटा समस्या छ नि, खास गरी अझै काङ्ग्रेसमा अलि बढी समस्या भएको भनेको पुस्तान्तरण गर्नका लागि चाहिँ अघिल्लो पुस्ताले चाहिँ त्यति धेरै रुचाउँदैन अथवा आफूभन्दा पछिल्लो पुस्ता तयार गर्ने सन्दर्भमा होस्, राजनीतिमा अगाडि ल्याउने सन्दर्भमा होस्, चाहे उसलाई चाहिँ अवसर प्रदान गर्ने सवालमा होस्, त्यति पत्याएको जस्तो देखिँदैन नि, कस्तो लाग्छ?
न त्यो व्यक्ति व्यक्तिमाथि फरक पर्ने कुरो हो। अब व्यक्तिको सोच कस्तो छ, तर व्यक्तिगत हाम्रो कुरा गर्दाखेरि त्यस्तो छैन। जस्तो अहिले नै अब बाँके जिल्लामा अब पार्टी सभापति लड भनेर मलाई पनि तमाम साथीहरूले भनिराख्नु भएको छ, तर मैले होइन, म लड्दैन, तपाईँहरू लड्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले अहिले कहीँ पनि पुरुषोत्तम भाइले सुन्नुहुन्न कि सुरेन्द्र हमाल पार्टी सभापति लड्दैछ भनेर। तर मेरो इच्छा त होला नि, तर इच्छालाई पनि मैले दबाएर बसेको होइन। नेतृत्वमा सबै आउनुपर्छ, यो हामीले अब नेतृत्व भनेको यो सामूहिक नेतृत्व हुनुपर्छ, कुनै एकल नेतृत्वले यो मुलुक चल्दैन, पार्टी पनि चल्दैन। त्यस कारणले हामीले सामूहिक नेतृत्वमा हामी सबैले बसेर एउटा कोठामा बसेर निर्णय गरौँ। त्यो निर्णयले जे दृष्टि निस्किन्छ, पब्लिकको चाहना के छ, जनताले के चाहन्छन्, त्यो चाहना अनुसार अब नेपाली कङ्ग्रेस हिँड्नुपर्छ भन्ने मेरो विचार।
अब अधिवेशनको यो विवादित जिल्लामध्येको एउटा जिल्ला बाँके पनि हो, बडो दुःखका साथ भन्दाखेरि होइन, पश्चिम नेपालका केही जिल्लाहरूमध्ये बाँके, सुर्खेत लगायतका जिल्लाहरूमा अहिले पनि सदस्यता विवादका कारणले गर्दा वडा अधिवेशनसम्म पनि हुन सकिराखेको छैन, जसले गर्दा आम पार्टीकै महाधिवेशन पर धकेलिने स्थिति छ। यसमा तपाईँको भूमिका चाहिँ कति छ?
होइन, हाम्रो अब मेरो निर्वाचन क्षेत्रमा त विवादै छैन। विवाद भएको बाँकेको 1 नम्बर क्षेत्रको दुईवटा पालिकामा, त्यो पनि दुईवटा वार्डमा मात्रै हो। तर त्यो विवाद पनि अस्ति यो दसैँभन्दा अगाडि विवाद समाधान भइसक्यो भनेर विभिन्न पत्र पत्रिकाहरूमा पनि आएको छ। अब खासै विवाद छैन, साथीहरू एकजुट भएर
विवाद नभए त वडा अधिवेशन भइसक्नु पर्थ्यो।
अब हुन्छ, अब हुन्छ। अब मेरो माथि निर्वाचन समितिसँग पनि कुरा भएको थियो। निर्वाचन यो विवाद टुङ्गिसकेपछि मलाई लाग्छ दसैँको घटस्थापनाको लगभग 4-5 दिन अगाडिको यो घटना हो। अनि मैले कुरा गर्दाखेरि अब तपाईँहरूको यो जुन अहिले विवाद टुङ्गिएका जिल्लाहरू छन्, जस्तो बाँकेको छ, सुर्खेत पनि टुङ्गियो भन्ने मैले सुन्दैछु। यो चाहिँ नि अब 2 नम्बर क्षेत्रमा र हामीमा जुन 12-13वटा जिल्ला छ, अब यसलाई चाहिँ एकमुष्ट गर्ने, छुट्टा छुट्टै नगर्ने भनेर निर्वाचन समितिले, हाम्रो केन्द्रीय निर्वाचन समितिले भनेको हुनाले हामी पनि ठिकै छ, त्यसैमा हामी अगाडि बढौँ।
तपाईँ चाहिँ अब चुनाव लड्नु हुँदैन यो जिल्लाको नेतृत्वका लागि?
होइन, म महाधिवेशन चाहिँ लड्छु, महाधिवेशन महासमिति चाहिँ लड्छु,
हजुर, त्यो भनेको तपाईँ कसैलाई नेता बनाउनका लागि चाहिँ चुनाव लड्ने, अब भोट हाल्न जानु पर्यो, कसलाई चाहिँ सभापति बनाउने विचार छ?
जानै पर्यो नि। अब देखिएको त हिजो पनि शेरबहादुरजी भन्थे, अब आज पनि शेरबहादुरजी नै हुँ,
यसमा कुनै दुई मत छैन।
त्यो मात्रै छैन।
अनि त्यसो गरिरहँदा पटक पटक एउटै मान्छेलाई तपाईँ सभापति बनाउन खोजिराख्नु भएपछि तपाईँको पालो कहिले आउने अथवा पुस्तान्तरणको मुद्दा जुन उठिराखेको छ त्यसमा त पछाडि परियो नि।
होइन, के फरक पर्दैन, मलाई त हेर्नु जनताले माया गरिदिए पुग्छ, म नेतृत्वमै पुग्नुपर्छ भन्ने जरुरी छैन।
राजनीति के रहेछ तपाईँले अहिलेसम्म गर्नुभएको भोगाई हेर्दाखेरि नैतिकता राजनीतिमा कति देखिन्छ? आजभोलि चाहिँ नैतिकतै छैन नेपालको राजनीतिमा भन्ने खालको कुरा गर्छन्। उदाहरण दिँदाखेरि चाहिँ कसरी दिन्छन्, इन्डियामा एउटा ट्रेन दुर्घटना भयो भने रेल मन्त्रीले चाहिँ राजीनामा दिनुहुन्छ, हाम्रोमा चाहिँ अभियोग लाग्दा पनि राजीनामा दिने छाँट देखिँदैन भन्ने खालको कुराहरू गर्नुहुन्छ। तपाईँको भोगाईमा राजनीति चाहिँ कुन बाटोमा हिँडिराखेको छ, हाम्रो देश चाहिँ कता डोहोर्याउँदैछन् नेतृत्व गर्नेहरूले?
अनि यो वास्तवमा दुर्भाग्य कुरा हो। हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ र यसमा सबैभन्दा ठुलो प्रश्न भनेको नै राजनीतिक इमान्दारिता हो, नैतिकता हो। त्यो नैतिकता यदि हामीले पाखामा राख्ने हो भने, त्यो राजनीतिकमा इमान्दारिता भएन भने राजनीति मात्रै हो नि, यो मुलुक नै भोलि दुर्घटनामा पर्छ। त्यस कारणले हामी इमान्दार हुन जरुरी छ। देशको मूलनीति भनेको नै राजनीति हो। अरू त यो कार्यपालिका व्यवस्थापिका भनेको त्यो व्यवस्थापिकाले बनाएको अङ्गहरू हो। उसले बनाएका नियम कानुनहरूले न्यायपालिका चल्छ, उसले बनाएका नियम कानुनहरूले व्यवस्थापिका चल्छ। त्यस कारणले मूलनीति भनेको नै व्यवस्थापिका हो र त्यो व्यवस्थापिकामा काम गर्ने मान्छे भनेको नेता नै हो। त्यस कारण नेता जहिले पनि इमान्दार हुनुपर्छ। हामी नेपाली कङ्ग्रेसमा भएर काम गरिरहँदा हामीले नेपाली कङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाले, महामानव विश्वेश्वर प्रसाद कोइरालाले बनाएको, प्रतिपादन गरेको जुन प्रजातान्त्रिक समाजवादको जुन सिद्धान्त हो, त्यो सिद्धान्त त हामीले अपनायौँ, तर विश्वेश्वर प्रसाद कोइरालाको व्यवहार हामीले अपनाउन सकेनौँ। विश्वेश्वर प्रसाद कोइराला के खानुहुन्थ्यो, के लाउनुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, उनको दैनिक दिनचर्या एकदम हामीले अपनाउन सकेनौँ।
उहाँको जीवनशैली चाहिँ अपनाउन सकेन,
त्यो मात्रै होइन, नेपाली कङ्ग्रेसभित्र भएका नेताहरू गणेश मानजीको चाहिँ नि हामीले जीवनशैली अपनाउन सकेनौँ। त्यत्रो त्यागी पुरुष जसलाई 46 सालमा प्रधानमन्त्री दिएको उनले म खान्न भनिदिए। सुवर्ण शमशेर 15 सालको निर्वाचनपछि त्यही सुवर्ण शमशेरलाई दरबारले बीपीसँग खेलाउने प्रयास गरेको थियो, तर उहाँले छोडिदिनु भयो। हेर्नुहोस् न, कृष्णप्रसाद भट्टराई हाम्रै जिल्लाको चाहिँ नि आदरणीय सुशील दाईको कुरा गरौँ, त्यस्ता नेताहरूको चाहिँ नि ती कुराहरू हामीले सकेनौँ र एकदम एकदम।
एडप्ट गर्न नसक्दाखेरि चाहिँ अहिलेको परिणाम सिर्जना भइराखेको छ।
र यो बीबी बाबुले पनि भन्नुहुन्थ्यो, पार्टी भोलि सत्तामा आइसकेपछि भोलि इमान्दार कार्यकर्ताहरू पाखा लाग्छन्, त्यस कारणले फेरि पार्टीभित्र भएका इमान्दार कार्यकर्ताहरूले त्यो जुन चाकरी गर्ने, चाप्लुसी गर्ने, त्यो जुन अवसर खोज्ने मान्छेहरूको विरुद्धमा एउटा फेरि सङ्घर्ष गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। लगभग त्यस्तै त्यस्तै पोजिसन चाहिँ नि मैले देखिरहेको छु
भनेको लाभको पदमा इच्छा सबैको हुने, ठाउँ सानो हुने, त्यहाँमा चाहिँ प्रभाव जसले पार्न सक्यो उसले चाहिँ अवसर प्राप्त गर्ने स्थिति त्यही छ।
अहिले। लगभग लगभग त्यस्तै त्यस्तै स्थिति र अब दोहोरिँदैछ।
तपाईँले प्राप्त गरेको प्रतिफललाई चाहिँ कसरी लिने त्यो व्याख्या गरिरहँदा तपाईँ अहिले मन्त्री हुनुभएको छ।
म हिजो पनि म पञ्चायतकालमा पनि म नेपाल विद्यार्थी सङ्घको राजनीति गरेको व्यक्ति हुँ। 2035-37 को मेरो क्याम्पसको मेरो ब्याज हो, मैले आइए पढेको। 36 सालको विद्यार्थी आन्दोलनमा म लागेको छु। त्यति बेला यही नेपालगञ्ज क्याम्पसमा मण्डलहरूको जगजगी थियो। मेरै टोल लगभग लगभग हामी दुई चारवटा परिवार बाहेक लगभग लगभग सबै त्यति थिए, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेर भन्थे। तर हामीले बाहिर जिल्लाबाट आएका साथीहरूको संरक्षण गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ हामीले सबै कुरोको सेवा सुविधाहरू हामीले दिएको। 2000 जन्मसङ्ग्रहपछि विद्यार्थीलाई चाहिँ यो युनियन बनाउने अधिकार जब राज्यले दिइसकेपछि म पहिलो सोभिको चाहिँ म सचिव हुँ। त्यसपछि फेरि 41-42सम्म सोभि सभापति भएँ, फेरि सचिव लड्नु पर्यो। म क्याम्पसको 3वटा 4वटा इलेक्सनमा लडेँ। त्यसपछि फेरि पार्टीले 44 सालको इलेक्सनमा स्थानीय
भनेको मैले त्यति योगदान गरेपछि बल्ल प्राप्त गरेको यो प्रतिफल हो भन्ने हो तपाईँको।
हो
ओके, अब तपाईँ यति लामो सङ्घर्ष गरिरहँदा राजनीतिक जीवन नै आफ्नो जीवन व्यतीत गरिदिनु भयो। एउटा ओलम्पियन मान्छे जसलाई राष्ट्रको गौरवका रूपमा मान्छेहरूले हेर्ने गर्छन्, व्याख्या गर्ने गर्छन्। एकाएक चाहिँ तपाईँ राजनीतिमा आएपछि अहिले अब मन्त्री हुनुभएको छ। जीवनमा सबैभन्दा ठुलो चिज चाहिँ तपाईँले समाजका लागि के दिनुभयो जस्तो लाग्छ? ओलम्पियनको दृष्टिकोणबाट सोधिराखेको छैन,
मैले यस्तो काम गर्न सकौँ, केही आफू मन्त्री भइसकेपछि केही उदाहरणीय कामहरू मैले गर्नुपर्छ र मैले गरेको कामलाई म लगायत मलाई जन्म दिने बाबुआमा, मेरो परिवार को टाउको चाहिँ नि तल नहोस्। जुन मान सम्मान र माया जुन यहाँको जनताले हाम्रो परिवारलाई दिएको छ त्यो माया चाहिँ नि सदैव रहिरहोस्। मैले त्यसरी नै काम गर्छु। बाँकी धेरै कुरा बोलिरहँदा म यो गर्छु त्यो गर्छु भन्दाखेरि नगर्न पनि सक्छु।
गर्ने कुरा नै, गर्ने योजनाको कुरा गरिनँ मैले। अहिलेसम्म तपाईँले बिताउनु भएको जीवनमा समाजका लागि तपाईँले छोड्नु भएको चिज चाहिँ छाप के हो भन्ने कुरा हो। जस्तो ओलम्पियन, एज अ ओलम्पियन राष्ट्रका लागि तपाईँले एउटा दिनुभएको छ मेडल, त्यस्तै गरी राजनीतिक जीवनबाट चाहिँ तपाईँले तपाईँको समाजका लागि र राष्ट्रका लागि दिनुभएको एउटा उदाहरणीय काम चाहिँ के छ भन्ने कुरा हो मेरो प्रश्न।
मेरो राजनीतिक इमान्दारिता रहन्छ र म नैतिकवान बनेर नै म काम गर्छु। मैले त्यही नै दिन्छु, त्यही नै दिन्छु।
त्यही हो समाजका लागि तपाईँ मान्छेहरू नैतिक भइदियो, नैतिकवान भइदियो,
बाँकी निर्माण विकासका कुराहरू त त्यो बिस्तारै समयले हुँदै जाने कुरो हो। हिजो सरकारमा काङ्ग्रेस नभए पनि केही कुराहरू काङ्ग्रेस बाहिरका पार्टीको सरकारले पनि गरेको थियो, आज काङ्ग्रेसले पनि गर्छ, त्यो त हुँदै जान्छ। तर हामीले दिने भनेको म इमान्दार छु, म नैतिकवान छु भन्ने कुरो नै।
सबै चाहिँ यही बनिदिनु पर्यो। समाजलाई चाहिँ सभ्य समाज निर्माणका लागि चाहिँ नैतिकवान व्यक्तिहरूको खाँचो छ भन्ने कुरा नै तपाईँको सन्देश स्वरूप तपाईँ जीवनमा छोडेर जानुहुन्छ।
राजनीतिकलाई दिमागले भन्दा पनि मुटुले राजनीतिक बुझ्नु पर्यो।
ओके, अब थोरै मन्त्रालयमा प्रवेश गरौँ। वन वातावरण तथा भू संरक्षण मन्त्रालय, यो एकदम कठिन मन्त्रालयको जिम्मेवारी तपाईँले सम्हालिराख्नु भएको छ। जस्तो वन क्षेत्रसँग सम्बन्धित विषयहरू, वैज्ञानिक वन व्यवस्थापनका नाममा काटिएका काठका गेलीहरू अहिले पनि वनमै भेटिन्छन्। त्यहाँ हाम्रा अरबौँका सम्पत्तिहरू सडकमा कुहिएर गइराखेको छ।
एकदम एकदम
हामीले त्यसको समुचित उपभोग गर्न पाइराखेका छैनौँ। तपाईँले कस्तो नीति बनाउनुहुन्छ?
नै। म पनि एउटा दुईवटा कार्यक्रममा म गएँ। वास्तवमा म मन्त्री हुनुभन्दा अगाडि यो रूपन्देहीको फर लाइनमा एउटा कार्यक्रम भएको थियो। लगभग लगभग म वनमन्त्री बन्दैछु भन्ने धेरै हल्ला भइसकेको अवस्था थियो। म पुगेँ त्यो कार्यक्रममा, प्रमुख अतिथि छुट्टै हुनुहुन्थ्यो, म एउटा सांसदको नाताले बसेको थिएँ। अनि मैले हेरेँ त्यहाँ काठहरू एकदम काटेर जताततै सब लडेको र त्यो हेरेपछि मेरो दिमागमा पनि आयो र त्यहाँ गएका केही साथीहरूसँग मैले कुराहरू पनि गरेँ र पदभार ग्रहण गर्ने क्रममा मेरो पहिलो निर्देशनै त्यही थियो। पहिलो निर्देशन कि मैले हिजो नै मैले यस्तो यस्तो हेरेँ, त्यस कारणले त्यो जुन यत्रतत्र छरिएका जुन रुखहरू छन्, काठहरू छन्, त्यो काठलाई अब तपाईँहरूले ढिलो नगरेर त्यसलाई कति छिटो गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले लिलाम गरिदिउँ। त्यो जति ढिलो हुन्छ त्यति राज्यलाई नोक्सान हुन्छ। आज कोही रुखहरू त्यहाँ 4 वर्ष काटेर पडेका छन्, त्यो त माटो भइसक्यो। अब जुन छन् जसले केही चाहिँ राज्यलाई केही दिन सक्छ, राज्यको आम्दानी हुन सक्छ, कमसेकम त्यसको लागि त हामीले गरौँ र इमान्दारी साथ गरौँ। यो होइन कि भोलि कुनै एउटा राष्ट्रिय पेपरमा दिएर त्यो लिलाम गर्ने होइन। अब हामीले काम गर्ने भनेको अब नेपालको कम्तीमा पनि 3वटा राष्ट्रिय पेपरमा हामीले निकाल्ने हो, अनलाइनहरूमा निकाल्ने, राष्ट्रिय पेपरमा निकाल्ने। त्यो एउटा पेपरमा निकालेर त्यो हाम्रो चाहिँ जिम्मेवारी पुरा हुँदैन।
ओके, अब थोरै थोरै यो मन्त्रालयको भागबन्डाको विषयमा पनि अलिकता कुराकानी गर्न मन लाग्यो।
अब त्यो इमान्दारिता हामीले चाहिँ देखाउनु पर्छ।
तपाईँले अहिले जुन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, यसमा तपाईँले 100% सफलता प्राप्त गर्न सक्नुहुन्थ्यो या तपाईँलाई खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको भए सक्नुहुन्थ्यो?
नै एकदम खेलकुद हुन्थ्यो भने मेरो आफ्नै विषय पनि थियो र खेलकुदमा मैले धेरै कुराहरू मलाई थाहा पनि थियो, तर नभए पनि काङ्ग्रेसकै जिम्मामा छ। हाम्रो एकजना खेलकुद मन्त्री, खेलकुद तथा युवा खेलकुद तथा शिक्षा मन्त्री हुनुहुन्छ, आफ्नै साथी पनि हुनुहुन्छ। उहाँको पनि शिक्षा क्षेत्रमा अलिकति उहाँको पनि दखलन्दाजी थियो। उहाँको बुवाले आफ्नै पैसाले आफ्नो जिल्लामा 2-3 वटा स्कुलहरू उहाँले खोल्नु भएको रहेछ। उहाँले चाहिँ नि शिक्षा मन्त्रालय उहाँले रोज्नुभयो। खेलकुद र शिक्षा एउटैमा गाभियो अनि उहाँले त्यो लिएको हुनाले मैले पनि ठिकै छ त, अब सबै मिलेर गर्ने हो, झगडा गरेर समस्या समाधान हुँदैन। अब हिजो तपाईँलाई थाहा छ, हिजो म प्रमुख सचेतक थिएँ। सचेतक हुने बेलामा पनि मैले प्रमुख सचेतक छोडेकै हो। प्रमुख दलको नेतालाई भन्नुभयो यस्तो यस्तो छ हमालजी, के गर्ने भने ठिक छ दाइ म छोडिदिन्छु, मलाई छोड्नमा आपत्ति छैन। त्यस्तै गरेर अहिले पनि मैले वास्तवमा
मैले मेरो प्रश्न चाहिँ खास कहाँनिर थियो भने मन्त्रीजी, जस्तो हामी दक्षतालाई त्यति धेरै सम्मान गरेको देखिँदैन राजनीतिमा। जस्तो हाम्रो एउटा एनजिओका सन्दर्भमा मान्छेहरूले उदाहरण दिने एउटा विषय छ, वनमा कराएको स्यालको डाको सुनाएर त्यसबाट ड्याङ्गो लाग्छ भनेर झुल वितरण गर्ने खालका परियोजना हामी मगाइराखेका हुन्छौँ दात्री निकायसँग भनेर भनिन्छ होइन। वास्तवमा स्याल कराएको हुन्छ तर हामी त्यसले चाहिँ ड्याङ्गो लगाउँछ, मच्छर कराएको हो भनेर चाहिँ झुलका लागि डोनेसन आह्वान गरिराखेका हुन्छौँ। भनेपछि त्यसको प्रभावकारिता त खासै देखिएन। तर त्यही ठाउँमा वन संरक्षण गर्नुपर्ने भयो, वनमा चाहिँ स्यालका आहारहरू सकिए, त्यस कारणले गर्दा बस्तीमा आक्रमण गर्न थाल्यो, वन संरक्षण गर्ने कार्यक्रम ल्याउँ भन्यो भने त त्यो कार्यक्रम प्रभावकारी हुन्छ होला नि।
नै त्यो यहाँले पुरुषोत्तम भाइले भनेको कुरा त्यो सत्य पनि हो, त्यसमा दुई राय छैन। तर पनि त्यो मान्छे इमान्दार साथ, इमान्दारी साथ पोजिटिभ वेले काम गर्ने हो भने कुनै पनि काम गाह्रो छैन। तर मान्छे के छ भने इमान्दार र सोच चाहिँ सकारात्मक हुनु पर्यो, सोच नकारात्मक हुनु भएन।
अब ब्युरोक्रेसीसँग अनि पोलिटिकल इन्भाइरोमेन्टबाट आइरहेका मान्छेहरू र ब्युरोक्रेटबाट आइरहेकाहरूसँगै काम गर्नुपर्ने स्थिति हुन्छ मन्त्रालयहरूमा। त्यहाँ चाहिँ कतिको अलिकता मन नमिलेको जस्तो, बेमेल जस्तो, अथवा अहिले कर्मचारी समायोजनका नामले गर्दाखेरि चाहिँ उत्पन्न भएको कर्मचारीको नैरस्यताका कारणले गर्दा हाम्रा कामहरू कतिको प्रभावित हुन्छन्?
होइन, अब मैले मिटिङ गर्दैछु, मैले पनि अब हामी 24 गते हाम्रो चाहिँ यो भएको हो, यो मन्त्री परिषद विस्तार भएको हो, दसैँको मुखमा भएको थियो। केही साथीहरू पनि अब दसैँको मुखले हुनुहुन्थेन, एक दुई मिटिङ काठमाडौँ बुटोलमा पनि भएको छ र त्यसो जिल्लामा आएर पनि यहाँका कर्मचारी साथीहरूसँग मैले मिटिङ गरेको छु। र मैले के भनेको छु भने यहाँ म सफल र असफलको कुरा छैन, म भनेको त आउने जाने व्यक्ति हो, मन्त्री हुँ, आज छु भोलि नरहन पनि सक्छु, तर तपाईँहरू भनेको पर्मानेन्ट व्यक्ति हो, तपाईँहरू यो घरको जग हो, तपाईँहरू हामीले मिलेर यो घरलाई चाहिँ हामीले बनाउनुपर्छ। त्यस कारणले चाहिँ हामी तपाईँहरू मिलेर काम गर्नुपर्छ। एउटा घरमा 4 भाइ सदस्य छन्, यदि एउटा भाइले त्यो घरको नियम मानिदिएन भने त्यो घर भताभुङ्ग हुन्छ। त्यस कारणले हामी तपाईँ सबैले मिलेर नियम पनि बनाउने हो, कानुन पनि बनाउने हो र यो घरलाई हामीले चाहिँ कसरी हुन्छ स्वच्छ, सफा, सुन्दर, कमसेकम अरूले हेर्ने बेलामा चाहिँ आहा यो घर चाहिँ कति राम्रो छ भन्ने किसिमको वातावरण हामीले बनाउनुपर्छ।
जाँदा जाँदै तपाईँलाई यहाँका नागरिकको प्रश्न, बाँकेकै बासिन्दाको प्रश्न तपाईँलाई म सोध्छु र कार्यक्रमबाट बिदा माग्छौँ होला। अहिले बाघको सङ्ख्या अत्याधिक बढिराखेको छ र हामी असुरक्षित महसुस गरेका छौँ भनेर यही गाबर क्षेत्रका नागरिकहरूले हिजो मात्रै मैले अब भोलि चाहिँ तपाईँसँग संवाद गर्दैछु भनेर यसो कुराकानी गर्दाखेरि त्यहाँका नागरिकहरूले चाहिँ यो समस्याको समाधानका लागि मन्त्रालयबाट, मन्त्रीज्यूका तर्फबाट के प्रयास हुन्छ भनिदिनु होला न भनेर सोध्नु भएको छ।
किनभने एकदम पक्कै पनि म वास्तवमा म फर्किने बेलामा गृह जिल्लामा आउने बेलामा म बाई रोडै आएको हो र मैले ठाउँ ठाउँमा म साथीहरूसँग बसेर विशेष संवादहरू पनि मैले गरेँ। जस्तो म आउँदा आउँदै कुसुममा म बसेँ, कुसुमका साथीहरूसँग भेटेँ, त्यसपछि सिक्टाका साथीहरूसँग भेटेँ बसेँ। त्यो कुरा उठेको पनि छ, त्यो सत्य कुरा पनि हो। अब त्यसलाई हामीले कर्मचारी साथीहरूसँग, एक्सपर्टहरूसँग बसेर हामी यो विषयमा सरसल्लाह गर्दैछौँ, के गरे हुनसक्छ। जस्तो यहाँ साथीहरूले पनि सल्लाह दिए, अब जङ्गलभित्र बाघको वासस्थानहरू हामीले खोजिदिने हो कि बनाइदिने हो कि, ठुल्ठुला त्यहाँ ताल तलैयाहरू बनाइदिने हो कि। अब उनीहरू आउने भनेको आहारकै खोजीमा हो, त्यो आहार हामीले कसरी उपलब्ध गराइदिने, त्यो आहार उपलब्ध गराइदिनको लागि पनि एउटा उपायहरू खोज्नुपर्छ।
जस्तो अब यो जङ्गली जनावरहरू जस्तो छ नि, यो बाह्रसिङ्गेहरूको उत्पादन हामीले कसरी गर्ने, अब यस्ता यस्ता कुराहरू आइरहेको छ। अब हामी गएर यो विषयमा मन्त्रालयमा अब कर्मचारी साथीहरूसँग पनि बस्छौँ, यो कुराहरू उठाएर त्यसको उचित व्यवस्थापन एकदम गर्ने प्रयत्न गर्छौँ।
छिटै हुन्छ। हस्, हुन्छ। यो बिहानको समयमा हामीलाई आफ्नो यो अमूल्य समय र यो विचारका लागि यो विचार राखिदिनु भयो हामी सामु। नागरिकहरूसँग पनि सरोकार रहने केही विषयहरू थिए, त्यो विषय पनि प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पुरुषोत्तम भाइ लगायत यो नेपाल टिभीका कोहलपुरका सम्पूर्ण सहयोगी साथीहरूलाई मेरो आफ्नो विचार राख्ने अवसर दिनुभएका म यहाँहरूप्रति म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ। यहाँको कार्यकाल ऐतिहासिक र सुन्दर बनोस्, फेरि पनि शुभकामना छ। दर्शक महानुभावहरू, टी टकको श्रृङ्खलालाई बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो वन वातावरण तथा भू संरक्षण मन्त्री लुम्बिनी प्रदेशका सुरेन्द्र हमालज्यू। टी टकको श्रृङ्खलालाई बिट मार्छौँ, केही बेर विश्राममा जान्छौँ। विश्रामपछि जिल्ला अपडेटमा सुदूरपश्चिम प्रदेशमा भइरहेको बाढीको अपडेटका साथमा त्यहाँका कानुन मन्त्री अर्थात् त्यहाँको सरकारका प्रवक्तासँगको टेलिफोन संवाद रहनेछ। आजको श्रृङ्खलामा एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। छोटो विश्रामपछि अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा सुदूरपश्चिम प्रदेशमा अहिले त्यहाँको विपद व्यवस्थापनका लागि सरकारले गरिरहेका गतिविधिहरू के के छन् भन्ने विषयसँग सम्बन्धित भएर हामीले छोटो समय मागेका थियौँ। त्यहाँको सरकारका प्रवक्तासँग आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी यति बेला टेलिफोन सम्पर्कमा जोडिसकेका छौँ हामीले। म कुरा गर्छु उहाँसँग। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
बैतडीको सिगासमा उद्धारको पर्खाइमा हिजोदेखि बसिरहेका नागरिकहरूको उद्धार भयो?
उद्धार अहिले पनि हामीले चाहिँ हेलिकप्टर एकदम स्ट्यान्ड बाई छ। हिजो पनि हामीले मौसमको कारणले गर्दाखेरि त्यो ठाउँमा हेलिकप्टर पठाउन सकेका छैनौँ। अहिले भर्खरै तपाईँको टेलिफोनभन्दा अगाडि मैले आर्मीको कर्नेलसँग फोन गरेर त्यो ठाउँमा चाहिँ हेलिकप्टर पठाउनको लागि अहिले पनि भनिराखेका छौँ। राहत उद्धार को निमित्त हामी एकदमै प्रतिबद्ध हुँदा हुँदै पनि हामी त्यो तयारीमा रहँदा रहँदै पनि प्रतिकूल मौसमको कारणले अहिले पनि हामीले त्यो सकिराखेका छैनौँ।
ए भनेको अहिले पनि पानी परिराखेको छ र भिजिबिलिटीका कारणले गर्दाखेरि चाहिँ हेलिकप्टर उडाउन नसकेको अवस्था हो।
तर हामी चाहिँ त्यो ठाउँमा सिगासमा र के अरे बझाङको फलारामा हामी अहिले नै बिहानको पहिलो आवरमा चाहिँ त्यो ठाउँमा हेलिकप्टर पठाउँदैछौँ।
ए यो प्रतिकूल मौसमका कारणले गर्दाखेरि चाहिँ उद्धार र राहतमा अलिकति समस्या भइराखेको सन्दर्भ हो अहिले पनि त्यहाँ।
एकदमै हो, एकदमै हो। धनगढीबाटै एयरपोर्ट खुलिसकेको अवस्था नभएको कारणले हामीले उडाउन सकेका छैनौँ अहिले पनि।
अनि सडकहरू पनि सडकको सम्पर्क विच्छेद भएको छ भनिएको छ।
सडक पूर्ण रूपमा अवरुद्ध छ, सबै ठाउँको बाटोघाटो एकदमै लथालिङ्ग छ।
हजुर
यो बाटो कहिले बनाउन सकिन्छ भन्ने कुराहरू अहिले नै कति ठाउँमा चाहिँ अवरुद्ध भएको भन्ने कुराहरू पहाडी जिल्लाहरूमा सञ्चार सम्पर्क विच्छेद भएको कारणले गर्दाखेरि पनि हामीले पुरै अपडेट लिन सकिराखेका छैनौँ।
हजुर
तथापि प्रारम्भिक एउटा चाहिँ अपडेट अनुसार हामीले टोटल अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा 12 जनाको मृत्यु भएको अवस्था छ।
हजुर
अब घाइते र मिसिङ भएका 32 जना चाहिँ बझाङमा हराइरहेको अवस्था छ। घाइतेहरू चाहिँ कति हुनुहुन्छ भन्ने कुराहरूलाई यकिन गर्न सकिएको छैन। एनसिएलको सिमबाट कहीँ कतैबाट सम्पर्क भएको ठाउँबाट अहिले भर्खरै बझाङको सिडिओसँग मेरो सम्पर्क भयो, डोटीको सिडिओसँग सम्पर्क भएको छ।
हजुर
त्यस्तै गरिकन अन्य ठाउँहरूमा मैले सार्वजनिक रूपमा एउटा अपिल गरेर पनि सञ्चारकर्मी सबैबाट चाहिँ त्यो अपडेट लिन खोजिराखेको छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी यसमा लागिरहेको अवस्था छ।
हजुर हजुर।
त्यसैले घटनाको यथार्थ विवरणहरू सबै ठाउँबाट आएपछि त्यो ठाउँमा कस्तो प्रकारको हेलिकप्टर उद्धार गर्ने अथवा अन्य तरिकाले उद्धार गर्ने, राहत सामग्रीहरू पुर्याउने कुराहरूमा हामी लागिराखेका छौँ।
त्यहाँ स्थित हाम्रा संवाददाताहरूले पनि विद्युतको सम्पर्क विच्छेद भएका कारणले गर्दा हामी सञ्चार सम्पर्कबाट टाढा हुनुपर्ने अवस्था सिर्जना भएको छ भनिएको छ। विद्युतलाई प्राथमिकतामा राखेर सुचारू गर्न सक्ने अवस्था छ कि छैन सुदूरपश्चिममा?
हामी विद्युतसँग पनि निरन्तर रूपमा समन्वयमा छौँ। विद्युत सेवाहरू, टेलिफोन सेवाहरू सुचारू गर्नको निमित्त सम्बन्धित निकायहरूमा आजै पनि हामीले चाहिँ पहल गर्छौँ। हिजो त त्यत्रो प्रतिकूल मौसममा उहाँहरूले पनि काम गर्न सक्ने अवस्था थिएन।
हजुर।
आज हामी यी सबै सेवाहरूलाई चाहिँ सुचारू गर्ने कुराहरूमा सबैसँग समन्वय गरेर सक्ने जति सेवाहरू आज सुचारू गर्छौँ।
प्रदेश सरकारका तर्फबाट तपाईँको अपिल चाहिँ के हुन्छ नागरिकहरूका निम्ति?
एकदमै अपिल हामीले नागरिकका रूपमा मैले चाहिँ अहिले तत्कालको लागि विपदमा परेका मान्छेहरू र उद्धार गर्नै पर्ने मान्छेहरूको सबैभन्दा पहिला जानकारी गर्नुहोस् भनेर भनेको छु।
हजुर।
अहिले भर्खरै डोटीको साहिल गाउँपालिकाको 5 नम्बर वडाबाट एकजना मान्छेले चाहिँ सम्पर्क गरिदिँदाखेरि हामीले त्यो ठाउँमा हेलिकप्टर पठाउँदैछौँ। अहिले उहाँहरूलाई पहिरोबाट चाहिँ घाइतेको अवस्थामा चाहिँ उद्धार गरिएको अवस्था छ। त्यसैले जुनसुकै ठाउँमा जोसुकै नागरिकहरूले पनि सरकारलाई नागरिकको उद्धारको निमित्त सहयोग गर्नको लागि तपाईँहरू इन्फर्मेसन दिनुहोस् भन्ने कुराहरू गरेका छौँ र त्यही आधारमा हामीले चाहिँ काम गरिराखेका छौँ। हामीले कुनै ठाउँमा अथेन्टिक अथवा सिडिओ मार्फतै आउनुपर्ने अथवा प्रहरी प्रमुख मार्फतै आउनुपर्ने भन्ने खालको कुराहरू हामीले गरेका छैनौँ। हामीले चाहिँ जहाँ सूचना जो उपलब्ध हुनुहुन्छ उहाँहरूले चाहिँ थाहा पाएको सम्मको चाहिँ सूचनाहरू गरिदिनुहोस् भनेर भनेका छौँ। हामी त्यही अनुसार अगाडि बढिरहेछौँ।
त्यस्तो केही हटलाइन नम्बरहरू जारी गर्नु भएको छ सूचनामा तपाईँले?
हटलाइन नम्बर मेरो आफ्नै छ र मेरो मन्त्रालयको उसमा चाहिँ गर्नुहोस्, प्रहरीमा गर्नुहोस् भन्ने कुराहरू छ। त्यस्तो किसिमको हटलाइन नम्बर छैन। तपाईँले हटलाइन नम्बर मेरो पाइराख्नु भएको छ, गरिराख्नु भएको छ।
ए हस्, हुन्छ मन्त्रीज्यू, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्णा जोशी, आन्तरिक मामिला तथा कानुन मन्त्री, सुदूरपश्चिम प्रदेश सरकारको प्रवक्ता समेत हुनुहुन्छ। उहाँका अनुसार 32 जना हराइरहेका छन्, तर एथेन्टिक विवरण कलेक्सनको काम भने भइरहेको छ। यसले यो चाहिँ अन्तिम विवरण भने होइन। प्रारम्भिक विवरण अनुसार सुदूरपश्चिममा अहिलेसम्म 12 जनाको मृत्यु भएको छ यो विपदमा परेर र 32 जना अझै पनि हराइरहेका भनेर विवरणहरू प्राप्त भएका छन्। यद्यपि अझै पनि सरकारले अपिल गरिरहेको छ, कुनै पनि ठाउँमा विपदमा पर्नुभएका नागरिकहरू हुनुहुन्छ भने सरकारी संयन्त्रसँग तपाईँ सहयोगको याचना गर्नुहोला र सरकार समक्ष उद्धारका लागि पहल गर्नका लागि कुनै पनि प्रक्रियागत झमेलामा पर्नु पर्दैन। तपाईँहरू सिधै चाहिँ प्रदेश सरकारको सम्पर्कमा जुनसुकै माध्यम प्रयोग गरेर पनि जान सक्नुहुन्छ। नजिकको प्रहरी तपाईँको साथी हुन सक्दछ। यो विपदको समयमा सुरक्षाकर्मीहरू तैनात हुनुभएको छ, परिचालित हुनुभएको छ, हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ, तर पनि प्रतिकूल मौसमका कारणले गर्दा हेलिकप्टर उडाउन नसकिराखेको सन्दर्भ उल्लेख गर्दै हुनुहुन्थ्यो आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूले। सुदूरपश्चिम प्रदेश लगायत देशभर यो बाढी र विपदबाट जुन खालको परिस्थिति सिर्जना भएको छ त्यसबाट पीडित बन्नुभएका तपाईँ सम्पूर्णलाई धैर्य धारण गर्नका लागि हामी पनि अनुरोध गर्छौँ। यो बेलामा आत्तिने भन्दा पनि संयमतापूर्वक आफूलाई सुरक्षित राख्ने बाटोमा अगाडि बढ्नुहोला र त्यसै गरी कतै विपदको समाचार तपाईँले सुन्नुभयो अथवा त्यस्तो खालको दृश्यहरू तपाईँको आँखा अगाडि छन् भने सकिन्छ प्रहरीको सहयोग लिएर तुरन्त उद्धार गर्ने कार्यमा यहाँहरू पनि तदारुकता देखाइदिनु भयो भने थप क्षति हुन भने बाट हामी हाम्रा नागरिकहरूलाई जोगाउन सक्दछौँ। विपदको समयमा सबैको सबैको उत्तिकै बराबर भूमिका रहन्छ। आफ्नो भूमिका निर्वाह गरिदिनका लागि अनुरोध गर्छौँ। फेरि पनि प्राकृतिक प्रकोप भनेको बाजा बजाएर आउँदैन, सावधानी सचेतना भने हरदम गरिरहनुहोला भन्ने आग्रहसहित आजको मर्निङ मिक्सलाई यहीँनिर बिट मार्छौँ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउनुहोला भन्दै तपाईँको बाँकी पल शुभ बितोस्। हामी भने बिदा माग्छौँ। नमस्कार।